यो भिडियोमा देखिरहेको धनकुटा जिल्लामा अवस्थित पाख्रीबास बजार हो। यो अगाडिपट्टि देख्न सकिन्छ जुन दुई तले बिल्डिङ छ, यो बिल्डिङ चाहिँ पाख्रीबास नगरपालिकाको बिल्डिङ हो भने अहिले यो नगरपालिकाले एउटा भ्यू टावर बनाएको रहेछ। यो भ्यू टावर उता पछाडिपट्टि हामीले देख्न सकिन्छ। यसबाट देखिने दृश्यहरू म देखाउन गइरहेको छु। अहिले म 2079 असार 18 गते यो पाख्रीबास नगरपालिकाको यो पाख्रीबास नगरपालिकाले बनाएको यो भ्यू टावरमा आइपुगेको छु। यहाँबाट अहिले साँझको 6:30 बजेको भ्यू हामीले पाख्रीबास बजार यहाँ देख्न सकिन्छ। यो अहिले भिडियोमा देखाइरहेको यो पाख्रीबास बजार हो भने यो पारिपट्टिको डाँडामा भएको यो हिले बजार हो। हिले बजारदेखि पाख्रीबास लगभग 5 किलोमिटर टाढा रहेको छ। यसलाई मैले दाहिने परिक्रमा गर्दै जाँदाखेरि विभिन्न पहाडहरू देख्न सकिन्छ। यो धनकुटाको डाँडा पर्छ भने यो डाँडाभन्दा पछाडिपट्टि यता परपट्टि यो एउटा नदी बग्दै आइरहेको छ। यो नदी हो तमोर नदी। यो तमोर नदी यो धनकुटा अनि ताप्लेजुङदेखि बग्दै आइरहेको नदी हो। यो कञ्चनजङ्घादेखि नै बग्दै आइरहेको हो। अनि यसलाई म दाहिने घुम्दै जाँदाखेरि यतापट्टि यो भेडेटारका डाँडाहरू अनि सप्तकोशीको खोँचहरू पनि देख्न सकिन्छ। यहाँ एकदम मनोरम दृश्यहरू छ। यो साँझको बेला भए पनि एकदम हरियाली छ, निकै रमाइलो लागिरहेको छ। अनि यो दक्षिण साइडतिर पर्यो भने यसलाई घुम्दै जाँदाखेरि यतापट्टि अर्को नदी आएको छ। यो नदी हो, यो अरुण नदी हो। यो सङ्खुवासभा र भोजपुरको ठ्याक्क बिचमा परेर बगेको छ। यो मनास्लु हिमालदेखि बग्दै आइरहेको नदी पनि छ। यो पनि गएर सप्तकोशी नदीमै मिसिन्छ। यो यतापट्टिको देब्रे साइडतिरको चाहिँ भोजपुरको डाँडाहरू हो भने यतापट्टिको सङ्खुवासभाको डाँडाहरू हो। अनि यो भोजपुर जाने बजार पनि यो मेरो क्यामेराको रिजोल्युसन कम भएको हुनाले खासै देखिँदैन। यो लेगुवा बजार भन्छ, लेगुवा बजार छ। अनि अहिले यो हिलेदेखि यो लेगुवा जाने बाटो अहिले सर्टकट खोलेको हुनाले त्यता जानको लागि एकदम सजिलो राम्रो बाटो बनाएको छ, पिच गरिसकेको रहेछ। निकै रमाइलो लाग्यो मलाई। यतापट्टि अहिले देख्न सकिन्छ हाम्रो सायद यो डाँडाहरू अहिले चैनपुर अथवा यो अर्को यो डाँडा पछाडि चाहिँ यो बसन्तपुर को डाँडाहरू होला। यस पछाडि चाहिँ यो तेह्रथुमको डाँडाहरू पनि देख्न सकिन्छ होला यो दूरबिनहरू लगायो भने। यसलाई मैले एक परिक्रमा लगाउँदाखेरि ठ्याक्कै म यो पाख्रीबास बजारनिर आइपुगेको छु। यो निकै मलाई मनोरम लागिरहेको छ। तपाईँहरू पनि यतै कतै नजिकै आउँदै हुनुहुन्छ भने यो ठाउँमा एकचोटि भिजिट गर्न सक्नुहुन्छ। निकै रमाइलो छ त्यो साँझको बेला पनि। अहिले यो कोइलीहरू कराइरहेका छन्, काकाकुलहरू कराइरहेका छन्, निकै राम्रो सुनिएको छ। अहिले यो बर्खाको बेला पनि यो कुहिरो फाटेर पानी पनि खासै परेको छैन। यता परपट्टि यो चैनपुरको डाँडाहरूतिर चाहिँ परेको जस्तो देखिन्छ। निकै रमाइलो छ।